सो नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ म आइपुगेँ बुधबारेमा। सो देख्न सक्नुहुनेछ बुधबारेको माहौल चाहिँ यस्तो खतरा छ होइन। सो मैले ब्याग चाहिँ यहाँ आएर प्याक गरेँ नि त, अनि बल्ल बल्ल बाँधी चाहिँ सकेँ। अब चाहिँ निस्किनु लागेको तिनझिरेतिर। सो त्यही नै हो, अब तेल हाल्नु बाकी छ। अनि यो त खुस्किन्छ कि क्या हो, हेर्नु न यस्तो अप्ठ्यारो गरेर बाँधिदियो ब्याग त नि मासकोटीलाई। सो ठिक छ, अब चाहिँ जानुपर्ने हुन्छ। सो देख्न सक्नुहुनेछ। सो त्यही नै हो, हेर्दै गर्नु। सो नमस्ते सबैजनालाई, म चाहिँ सचिन जिम्बा तामाङ, सबैलाई थाहा नै छ होइन। सो त्यही नै हो। अनि अहिले चाहिँ म आइपुगेँ यो धरान भेरेटारदेखि अलिक तल यो ढुङ्गा भएको ठाउँमा होइन गाइज। अनि मान्छे पनि छ यहाँ, फेरि प्रुफ है यहाँ। अनि यहाँ आइपुग्दा मात्रै थाहा भयो कि मैले त घरबाटै माइक बिग्रेर चाहिँ भ्लगमा साउन्डै छैन कि के गर्नु अब, यत्रो आएको होइन, त्यत्रो बोली मात्रै खेर गयो होइन। आमामामा सही छ यतातिरको माहौल चाहिँ। अनि दुईवटा ब्याट्री खेर गयो, यहाँसम्म आइपुग्दा पनि मेरो साउन्ड चाहिँ जिरो क्या, अब माइकै चुटेछ भनौँ न, अब गाँठै बडो फुस्केछ छैन नि, अब बिचोक भयो यहाँ आएर। अनि अब माथि त्यसमा मैले उहाँ भेरेटार बजार गएर पनि सोधेँ क्या, फोन दोकान यहाँ छ कि छैन भनेर, छैन भने। अनि त्यस पछाडि चाहिँ अब उता हिले धनकुटा भन्ने ठाउँमा गएर चाहिँ बनाउनु पर्ने अरे। सो त्यही नै हो, अब हिले धनकुटा पुगौँ होला, अनि त्यस पछाडि हेरौँ के कस्तो हुन्छ आजको अपडेट। सो त्यही नै हो, thank you so much. So finally guys, अहिले भनेको चाहिँ म आधी बाटोतिर आइपुगिरहेको छु। माइक बिग्रियो होइन, अनि लास्ट टेन्सन लागिरह, अब हिले पुगेर बनाउनु पर्ने। यो दालाई हिले कति घन्टा लाग्छ सोध्नु पर्ने छ अवस्था चाहिँ। यिनीहरू अब हिले भनेको कति घन्टा लाग्छ होला थाहा छैन मलाई होइन। सो हिले पुगेर मात्रै बनिने भयो माइक चाहिँ, हल्ला नगरी त नहुने भयो नि त। ओ माफुली हेरे नि त अझ। सही हो, म चाहिँ हिँडेको गुफा पोखरी, अनि यहाँ बाटो बिचमा अलपत्र परिरह। सो अघि गएको गएकै भए हिलेमा बनाउन मिल्थेछ। सो त्यही नै, अनि नगएको भएर चाहिँ बिजोग भयो नि त अवस्था। फेरि फर्केर माथि के अरे त्यो उयो के पो भेरेटार पुगेर त्यहाँ खोजखोज गरेर त्यहाँबाट आएको क्या म, कस्तो होला दिक्दार त। अब हिलेमा गएर बनाउनु भनेको छ। सो हिलेमा गएर चट्ट नयाँ माइक किनेर भए पनि म तपाईँहरूलाई अपडेट चाहिँ दिनेछु। सो त्यही नै हो, thank you so much. ठिक छ, केही छैन, धन्न हेरेछु र बुद्धि पुऱ्याएन हौ बा बेलैमा, नत्र भने त बिजोग हुन्थ्यो यार, बिजोग रमाइलो हुन्थ्यो। ल फाइनली गाइज, म चाहिँ यो पुलमा आइपुगेँ। यो के खोला पो भन्छ। सो यो ब्रिजको नाम त थाहा भएन, तर यो बब्बाल छ त्यो खै कुन चाहिँ ब्रिज हो होइन। यस्तो दामी छ नि, पुरै छोडिदिनुहोस्, लास्टै दामी छ यो ब्रिज चाहिँ होइन। सानो भिडियो ल। सो फाइनली गाइज, अहिले चाहिँ म यो ब्रिजमा आइपुगेँ। अनि यो चाहिँ कुन ठाउँ हो, खोइ के ब्रिज भन्थ्यो यसलाई, मैले जे होस् बिर्सेँ होइन। सो त्यही नै हो, अनि यहाँ त्यही नै हो। अनि अब के भन्नु त है, लाज भएपछि। सो ठिक छ। अनि म चाहिँ अब गुफा पोखरी हिँडेको मान्छे भर्खर यतिखेर यहाँ आइपुगेँ, लगभग 3 बजिसकेको अवस्था छ होइन। सबै जान्छ कस्तो चिउचिउ बनाएर डङ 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 पारेर पिच गरेको रहेछ फेरि यहाँ माथि, हेर्नु न, यो ब्रिज माथि पिच गरेको रहेछ क्या, क्या दामी लाग्यो। सही हो, दामी देखिरहेको छ क्या त्यो। सो त्यही नै हो, ठिक छ, केही छैन, हेर्दै जाउँ होला। यो ठाउँको नाम के हो दाइ? ओ दाइ, ओ दाइ, जाठाहरूले सुनेन। ठिक छ, जेसुकै खोला होस्, बवाल छ जरा, दामी चिल भयो चिल। क्या यो माछा तुर्लुङ तुर्लुङ, यो माछा त रहेछ त साला, अचार बनाएर तुर्लुङ तुर्लुङ झुन्डाएको है, खोलाको माछा सही हो। ल यो चाहिँ मूलघाट, यहाँबाट एउटा एक्सट्रिम स्याक्सट्रिम किनेर खाँदैछु म चिलमा। फाइनली अहिले चाहिँ म यो के खोला भन्दै थियो फेरि बिर्स्यौ दिदी, यो के खोला अरे? तमर। ए मूलघाट, ल ठिक छ। यो मूलघाटमा आएर एक्सट्रिम खाएको अवस्था छ होइन, तमर खोला अरे। सो मैले त बिर्सेको बिर्सेको गरेर इज्जतै जाने भयो, टेन्सन रमाइलो होइन, माइकले काम गरेको चाहिँ छैन।
सो हेर्दै गरौँ होला अब यत्तिकै यत्तिकै। हजुर म इलामबाट। हजुर घुम्नु आएको हौ दिदी यता यो तिनझुरेतिर होइन, यता माथि के अरे गुफा पोखरीतिर। हजुर घुम्न आएको। कति घन्टा लाग्छ गुफा पोखरी यहाँबाट? 4 घन्टा भने त्यहाँको दाइ चाहिँ।
मलाई थाहा छैन, म त गएकै छैन।
यताको चाहिँ के कुन पाथिभरा? होइन यहाँको चाहिँ माइली।
अनि यो
ठिक छ गाइज, हेर्दै जाउँ होला होइन। सो त्यही नै हो, अब चाहिँ 4 घन्टामा चाहिँ गुफा पोखरी पुग्छ भनेको छ, तर पुग्दिनँ होला म। अब माइक साइक बनाउनु छ त्यो बजारमा होइन, त्यही नै हो, बजारमा माइक साइक बनाएर अनि जान्छु। सो हेर्दै गरौँ होला। सो फाइनली गाइज अहिले चाहिँ म छु कुन ठाउँमा भन्नुहुन्छ भने अहिले चाहिँ म आइपुगेँ गाइज। यो के हो यो बिर्सेको बिर्सेको गर्छ छ्या। यो दाइलाई सोध्छु ल, यो कुन ठाउँ अरे दाइ, कुन ठाउँ? हजुर
धनकुटाको जिरो पोइन्ट भन्ने ठाउँ हो यो।
बजारको नाम के हो?
बजार धनकुटा बजार भन्छ, अगाडि गएर बस स्ट्यान्ड।
ए सो धनकुटा बजार आइपुगेँ है गाइज म चाहिँ। धनकुटा बजार यो केही थाहा छैन के म लोबडा साला यो धनकुटा भनौँ न होइन, धनकुटा बजारको सो बस स्ट्यान्ड अरे बजार अगाडि भनेको छ। सो एउटा माइक चाहिँ म जोड्नु लगाइहाल्छु मेन कुरो चाहिँ होइन, अनि त्यस पछाडि अगाडि बढौँ होला। सो यहाँ पनि पाएन भने त रड्डी हुन्छ यार। बस स्ट्यान्ड यस्तै रहेछ धरान धनकुटा बजारको होइन। ठिक छ, फोन दोकान हेरौँ, फोन दोकान फोन चाहिँ कहाँ बनाउँछ यस्तो तरिकाले हेर्नुपर्ने हुन्छ। मेरो माइकै चुट्यो यार। ला यहाँ त केही छैन त नि। यता फोन दोकान कता छ दिदी? फोन बनाउने दोकान छैन? ए यताबाट माथि हो। हुन्छ धन्यवाद। ला ला ए ठुलै रहेछ यार बजार त यार। यता पो लाग्दो रहेछ त, खतरा बजार त। कहाँ बनाउने मा टोक्ने यहाँ होला हो, यहाँ रहेछ रहेछ। रोक्नु मिल्छ यहाँ? हो ल भिले बजार यो धरान धनकुटा होइन सही हो। के हो चोक्का चोक्का झऱ्यो त, लाइटहरू त टुक्रा टुक्रा भएर झऱ्यो।
बाइकै हो त्यो।
हजुर मोटर गाड पनि आधी मात्र छ हो। यो हेर्नु न सब चुडिएर झरेको झरे गर्छ। यहाँ बनाउँ ल, यहाँ देखाउँ ल। दाइ यता आउनुहोस् न। ए यहाँ चाहिँ बनिन्छ, ठ्याक्कै दोकानमै आएछु, मलाई चाहिएको दोकानमै आएछु। मेरो माइकै चुट्यो हेर्नु नि दादा। लु हजुरले बनाइदिनु पर्यो यो उयो त्यो फोनमा छ्यासा छ्यासा पार्नुहुन्छ नि, हो त्यसले बनिन्छ हो त्यो।
के को माइक हो?
यो गोप्रोको माइक हो कि, यसको पछाडिको टोप्रोहरू फ्याँकेँ क्या मैले। यो र नि यो र यो चाहिँ नि यहाँ दुईटा जोडिन्छ अनि यहाँ एउटा हजुर हजुर मिलाएर जोडेर आवाज आएर आवाज पक्रिनु पर्यो।
कालो सिङ्गल र डबल।
सो फाइनली गाइज अब चाहिँ म भनेको निस्केको अवस्था छ। अहिले चाहिँ भनेको भिडियो भएको अवस्था छ, तर यो माइकले काम गरेको छ छैन मलाई थाहा छैन होइन। सो अहिले चाहिँ भनेको म आइपुगेँ यो तिनझुरेतिर लाग्दैछु होइन। उकालो बाटो छ, दामी बवाल रमाइलो हुँदै गर्दै एक्लै छु, सोलो राइड आएको सबलाई थाहा नै छ। सो म सोलो हिँड्ने मान्छे हो, डबल होइन भनेर। सो त्यही नि, अनि यहाँ आइपुग्दा रात परिसक्यो अब होइन।
तिनझुरे पुग्नु लाग्छ अरे यहाँबाट पनि तपाईँको नभनेको पनि 4-5 2-3 घन्टा समथिङ भनेको छ होइन। अब हेरौँ के कतिखेर पुग्छु म होइन। बवाल भन्दा बवाल भिडियो ल्याउँ भनेको आज तपाईँहरूको लागि ब्युटिफुलै भिडियो। सो हेर्दै गर्नु होला सबैजनाले, हेर्न नछुटाउनु होला मेरो भिडियो। लाइक सब्सक्राइब गर्नुभएको छ भने गरिदिनु होला लाइक सब्सक्राइब पनि। त्यही नै भन्न चाहन्छु मेरो दाजुभाइ सम्पूर्ण मित्रताहरूलाई, नेपाली दाजुभाइहरूलाई I love you. चाहिँ यस्तो दामी ठाउँमा आइपुग्यो नि, यस्तो दामी ठाउँमा आइपुग्यो नि, कुरै नगरौँ कसम भनेको। ल सही हो सही हो, बवाल भन्दा बवाल, ब्युटिफुल भन्दा ब्युटिफुल ठाउँमा आइपुग्यो। के हो यो थाहा छैन, तर लास्ट दामी लाग्यो कसम भन्दैको, साह्रै राम्रो ठाउँ छ, सबैजना आउनु नछुटाउनु होला। यो चाहिँ भनेको हिलेदेखि माथि लगभग लगभग तिनझुरेको छेउछाउतिर होला। अनि रुखपात पनि कम्ती छ क्या यतातिर चाहिँ। ड्रोन सट हान्नु चाहिँ अति नै राम्रो भ्यू आउने ठाउँ हो। तर यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो उग्रिनुपर्छ, अटो पाइलटमा खिच्नुपर्ने हुन्छ। सो त्यही नि अटो पाइलटमा दामी खिच्नुको लागि चाहिँ चस्सै उग्रियो भने चाहिँ ब्युटिफुलै हुन्छ। सो त्यही नि हो। अब आज चाहिँ खिच्नु सकिन्न होला, लास्टै चिसो भइरहेको छ, एक्लै आएको छु सोलो राइड होइन। लास्टै मजा आइरहेको कसम, आम्बो एक्लै आउँदा झन् चिल के। अब भोलि जान्छु फेरि उकालै साला तिनझुरेतिर क्या त, बबाल भिडियो निकाल्छु, बिस्तारै जान्छु, गुफा पोखरी पुग्छु, हेर्छु के रहेछ होइन, बुझ्छु, नयाँ नौलो भिडियो तपाईँहरू माझ ल्याउँछु। सबैजनाले हेर्न नछुटाउनु होला, लाइक सब्सक्राइब चाहिँ बिल्कुल पनि नछुटाउनु होला। त्यो छुटाउनु भयो भने चाहिँ भिडियो छुटाउनु भएको जस्तो हुन्छ, मलाई पनि आश आउँदैन। सो त्यही नि हो, पुरा भिडियो हेरेर वाच टाइम चाहिँ पुऱ्याइदिनु होला। सो त्यही नि हो। आहा यस्तो बवाल ब्युटिफुल मजा आइरहन् गाइज, कुरै नगरौँ। सो पुरा भिडियो हेरेर यो युट्युबमा वाच टाइम पुऱ्याउनु पर्ने छ कि मेरो वाच टाइम फेरि पनि कम्प्लिट गर्नुपर्ने अवस्था भएको हुनाले गर्दा तपाईँहरूले पुरा भिडियो चाहिँ युट्युबमा हेरिदिनु पर्ने होला। सो त्यही नि हो, thank you so much सबैजनालाई, पुरा भिडियो हेरिदिनु नछुटाउनु होला। हुस्सै लागिरहेको छ यता, यो ठाउँ चाहिँ कुन हो भन्नुहुन्छ भने खै कुन हो मतलब छैन। आमामा पारीको सिन हेर्नु न गाइस, यस्तो दामी। सो एउटा गोप्रो थप्नुपर्ने अवस्था भइरहेको छ मलाई चाहिँ। यो पारीको भिडियो चाहिँ अति दामी निकाल्नु पर्ने हुन्छ नि त मैले। सो त्यही नि हो, केही छैन आजलाई भनेको हात थरथरी काम थालिसकेको छ। यो बसहरू चाहिँ कहाँबाट आएको, कुन ठाउँ हो यो सोध्नु पर्ने अवस्था। पुलिसको बिट आएपछि चाहिँ उता जानु ल भाइ भन्नुभएको थियो क्या सम्धीले, सम्धी होइन हौ, मार्छ मामाले हो, मामाले उकालो जानु भन्नुभएको थियो। सो उकालो जानुलाई मामै भेट्दैन। यो म्याडमलाई सोध्नु पर्ला जस्तो छ। यो चाहिँ कुन ठाउँ हो, कुन ठाउँ हो हजुर? सल्लेरी हो। ल धन्यवाद बहिनी। सो सल्लेरी बजारमा आइपुगेको अवस्था रहेछ नि त दामी तरिकाले। सो त्यही नि हो, केही छैन। ओइ मामफुली, योभन्दा अगाडि कुन कुन होटल छ, होटल छ छैन मलाई थाहा भएन होइन। अब यो केटाहरूलाई सोध्नुपर्ने हुन्छ फेरि मेन कुरा। म पनि तपाईँहरू जस्तै मान्छे हो नि त हो, अन्त भन्छ अरे नि त। दाइ यहाँ अगाडि कुन ठाउँ छ यहाँबाट अगाडि? अँ ए होटलहरू छ नि।